तपाईँलाई त अप्सन पनि थियो नि त होइन, जापानको सिटिजनसिप लिने होइन, उतैबाट खेल्ने अफर पनि आएको होला नि त होइन।
हजुर हजुर
तपाईँको जुन हिट अर्गनाइजेसन छ त्यहाँबाट पनि तपाईँले चारचोटि त डिफेन्ड नै गरिराख्नु भएको छ आफ्नो च्याम्पियनसिप बेल्टलाई, जुन त्यहाँ अगाडि हामी देख्न पनि सक्छौँ होइन।
हजुर हजुर
सो डिफेन्ड गरिराख्नु भएको, त्यही डिफेन्ड गरे बापत तपाईँले आइएसकेको यो कम्पिटिसन वर्ल्ड च्याम्पियनमा पार्टिसिपेट हुन पाउनुभयो, फ्रान्सको भनौँ न एथलेटलाई हराउनु भयो होइन।
हजुर हजुर हजुर
तपाईँले चाहेको भए त जापानबाटै रिप्रेजेन्ट गर्न सक्नुहुन्थ्यो नि।
हजुर। मलाई त्यो अफर नआएको पनि होइन, मेरो स्पोन्सरहरूले, मेरो हिटको हाम्रो बोसहरूले मलाई जापानलाई रिप्रेजेन्ट गरेर लाइक जापानको झन्डा बोकेर जापानलाई रिप्रेजेन्ट गर्न त भनेर पनि मलाई आएको पनि हो त्यो जस्तो लाइक कुराहरू। तर होइन कहाँ, म नेपालबाट आएको हो, म नेपाली, लाइक म जापानमा बसेको मात्रै भर्खर 9 वर्ष भयो नि त, म जन्मेको हुर्केको त नेपालमा हो नि त। अनि म लाइक नेपाली भएर लाइक मलाई चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु छ नि त।
तर पनि कसैले पनि हुन्छ नि यो पार्टलाई पनि भनौँ न मजाले हेरेको छैन क्या।
हजुर
तपाईँले आफ्नो देशको लागि गर्छु, जे हुन्छ देशको लागि खेल्छु भनिराख्नु हुँदा पनि जितेर पनि ल्याउनु भइसक्यो।
हजुर हजुर
अहिलेसम्म तपाईँलाई गभर्मेन्ट लेभलबाट अहिलेसम्म है, पछि होला, केही दिनपछि होला डजन, तर जितेको यत्रो दिन भइसक्यो, आउनुभयो नेपालमा, कसैले गभर्मेन्ट लेभलबाट अहिलेसम्म तपाईँलाई बोलाएको छैन, सम्मान गरेको छैन।
हजुर। अहिलेसम्म के पनि छैन दाइ। हजुर
स्याड पार्ट। अब यो कसको गल्ती भन्ने कुरा अब हामी मिडियाकै हो कि अब किक बक्सिङ अर्गनाइजेसनकै हो कि, त्यो त अब बिस्तारै थाहा हुँदै जान्छ होइन।
हजुर हजुर
अब गभर्मेन्ट लेभलबाट चाहिँ सपोर्ट हुनुपर्छ जस्तो लाग्छ, किनभने world champion not a joke होइन।
हजुर हजुर हजुर
सो फोटोमा जान चाहन्छु ल म, यो चाहिँ अलिक पछाडि 2020कै पिक्चर होला यो तपाईँको।
हजुर। यो 2020को डिसेम्बरको मेरो K1, like मैले हिटमा चाहिँ सुरुदेखि खेल्दा थिएँ। लाइक K1 भनेको त अब सबैलाई थाहा भएको लाइक हो, वर्ल्डको लाइक किक बक्सिङभित्रको सबैभन्दा नम्बर 1 अर्गनाइजेसन। लाइक अब MMA भन्दाखेरि UFC जब सबैको आउँछ नि, त्यो चाहिँ किक बक्सिङ भन्दाखेरि K1 आउँदाखेरि K1को मेरो debut fight, first fight debut K1को।
okay, ओ 2020मा।
हजुर
तपाईँको एग्रेसन हेर्नु न, एउटा प्लेयरलाई I think हुन्छ नि यसरी विनिङ मोमेन्ट भनौँ या त्यो एग्रेसन देख्दाखेरि चाहिँ त्यहाँ देखिन्छ क्या तपाईँको प्यासन टुवर्ड्स किक बक्सिङ। यतिखेर के लास्ट लास्ट मोमेन्टको थियो कि यो के हो?
यो फाइट चाहिँ कस्तो हो भने अब मेरो अपोनेन्ट चाहिँ त्यति बेलाको K1 champion थियो।
ओके
हजुर, K1 champion. अनि त्यसपछि ऊ चाहिँ यो मेरो यो फाइटभन्दा अगाडिसम्म चाहिँ 9 fight win streak 9 KO गरेको अपोनेन्ट थियो।
ओके
अनि त्यसपछि उसँग चाहिँ ठ्याक्क कोभिड पनि भयो। अनि उसँग खेल्ने फाइटरहरू लाइक अर्गनाइजेसनले अरूलाई अफर गर्दा पनि नखेल्ने, लाइक कतिले नखेल्ने भन्ने र लाइक त्यो भनौँ न नखेल्ने भनेको धेरै फाइटरहरू रहेछ। अनि त्यति बेला अनि म यति बेला अझ हाई स्कुलमा पढ्थेँ कि दाइ।
ओके
हजुर, अनि हाई स्कुलमा पढ्थेँ। अनि त्यसपछि म क्लासमा थिएँ क्या। अनि मलाई बोसले फोन गर्नुभयो, अनि अफर आइरहेछ K1बाट, K1को च्याम्पियनसँग खेल्ने हो। I was 19 years old के त यति बेला।
ए ओके,
अनि त्यसपछि हुन्छ म खेल्छु भन्ने होइन, लाइक चान्स भनेको त आउँदैन नि त।
हो नि,
अनि हुन्छ म खेल्छु भन्ने, अनि त्यतिकैमा फाइट फिक्स भयो। अनि त्यसपछि त्यही हो। अनि सबैले म अब म हार्छ, म लाइक त्यति बेला मेरो अपोनेन्ट पनि एकदम राम्रो थियो दाइ।
हो,
अनि सबैले ए यो कहाँको अब नेपाली, नेपालबाट आएको, जो पायो त्यही जे पायो त्यही लिएर आएको छ, हार्छ भनेर भन्थ्यो। तर अनफर्चुनेटली मैले हारेँ यो गेममा।
ए ओके
तर हारेको पनि मैले फर्स्टमा उसलाई नकडाउन गरेँ फर्स्ट राउन्डमा।
ए ओके
अनि त्यसपछि त्यही फर्स्ट राउन्डमा मेरो यहाँ आइब्रोको माथि काट्यो क्या दाइ। यो फोटोमा चाहिँ छैन, यो डाउन पछि चाहिँ मेरो काट्यो।
ओके
अनि डक्टर स्टप भएर डक्टरले रोकिदियो, लाइक डक्टरले रोकेर त्यहीँ डक्टर स्टप भनौँ न, टिके हो, टेक्निकल नकआउट भएर गेम सक्यो, उसले जित्यो, मैले हार्यो, त्यही हो।
ओके। त जे होस् 19 इयर्स ओल्डको एउटा भनौँ न टिन एज केटोले चाहिँ च्याम्पियनसँग यसरी खेल्न नै I think त्यो फर्स्टमा ठुलो गट्स चाहिन्छ।
हजुर हजुर हजुर
अर्को कन्टेक्स्ट भनेको सबैजना डराइराखेको बेला आफूले होइन त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्यो कि, त्यसपछि त I think यात्रा सुरु भयो होइन त, जर्नी।
हजुर हजुर हजुर। त्यति बेलासम्म त मलाई जापानमा कसैले पनि चिन्थेन त।
अनि त्यति यति बेला म होइन दाइ, हिटको म च्याम्पियन भइसकेको थिएँ दाइ।
ए
च्याम्पियन भएर एकचोटि डिफेन्ड पनि गरिसकेको थिएँ। मलाई जापानमा कसैले पनि चिन्दैन थियो दाइ, तल पनि चिन्दैन थियो।
तर पनि चिन्दैन थियो। तर यो फाइट पछि
तर यो फाइटपछि मैले यो फाइट हारेँ नि दाइ, मैले यो फाइट हारेँ होइन, तर मलाई जापानमा यो फाइटपछि मलाई धेरैले चिन्यो कि दाइ। हजुर, एकदम धेरैले चिन्यो कि।
कुनै कुनै म्याच त्यस्तै हुन्छ क्या, आफू हारेको हुन्छ, यस्तो दामी पर्फर्मेन्स हुन्छ, त्यही कुराले चिन्छ क्या, जित विनर भन्दा पनि।
हजुर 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 हजुर, सायद त्यस्तै।
त्यही भयो होला सायद, होइन यो?
हजुर, त्यसो।
या ओके, नेक्स्ट पिक्चरमा जाउँ है। This is the one होइन त, हिस्टोरिक मोमेन्ट फर नेपाल।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ यो मोमेन्ट ग्र्याब गर्दाखेरि?
यो मेरो अस्ति भर्खर अक्टोबर 26 लास्ट फाइट, जब म लाइक डबल च्याम्प भएँ, त्यही हो। हिट त अब मैले चारचोटि डिफेन्ड, लाइक चारचोटि डिफेन्ड गरेको। अनि यो आइएसकेको वर्ल्डको टाइटल अब जब लिएँ त्यति बेलाको पिक्चर हो भनौँ न।
यो मोमेन्ट के थियो when you one होइन, हिस्टोरिक मोमेन्ट क्रिएट भइसक्यो, त्यो फिलिङ्स त हुन्छ नि होइन?
हजुर हजुर हजुर, लाइक यस्तो हो दाइ, मलाई मनपर्ने फाइटर भनेको के भन्छ यो मैले लाइक यस्तो के अरे, मलाई मनपर्ने फाइटर भनेको युएफसीको कोनर मग्रेगर तपाईँलाई थाहा छ होला दाइ।
हो।
मैले जबदेखि किक बक्सिङ स्टार्ट गरेँ, मैले उसलाई हेरेँ दाइ होइन। अनि मलाई पनि जब म एक दिन चाहिँ म लाइक जब कोनर मग्रेगरले दुईवटा बेल्ट लिएर के भन्छ यसरी रिङमा गएर पिक्चर पोज गरेको थियो, एक दिन म पनि यस्तै गर्छु भनेको थिएँ।
फिट पिक्चर पोज गरेको थियो।
अनि मैले त्यो लाइक यति चाँडै हुन्छ भनेर मैले सोचेको पनि थिएन कि दाइ। मैले भर्खर किक बक्सिङ सुरु गरेको, म जापान गएको 9 वर्ष भयो, किक बक्सिङ सुरु गरेको 8 वर्ष भयो, प्रोफेसनल भएको भर्खर 7 वर्ष भयो कि दाइ। अनि मैले यति चाँडै मैले यहाँसम्म गर्छु भनेर मैले सोचेको पनि थिएन। अनि त्यसपछि अब लास्ट फाइटमा भयो, अनि like just I was living, like I was in the moment होइन दाइ, I was going with the flow यस्तै। अनि लाइक सोचेको यस्तै गर्छु भनेर सोच्दा भन्दै पनि किनकि लाइक बेल्ट पाएपछि म आफै त्यो रिङमा चढेर बेल्ट दुइटा देखाएर हाम्रो नेपाली लाइक एकदम आउनुभएको थियो मलाई सपोर्ट गर्नको लागि हलसम्म, अनि सबैलाई बेल्टहरू देखाएर।
ए ओके, ए ओके।
हजुर
अनि त्यस्तो हुन्छ, कसैलाई आइडलाइज गरिराखेको मान्छेसँग रिलेट हुन्छ क्या, किन आफूले आइडलाइज गरिराखेको थियो, अनि यो विनिङ मोमेन्टमा why not, उसले पनि पोज दिएको, मैले पनि त्यो दिन्छु भनेर पहिला थियो, तर त्यो मोमेन्टमा थिएन होला, तर भयो।
हजुर हजुर हजुर, तर भयो हुँदो रहेछ त।
हुन्छ, त्यो हुन्छ।
हजुर
ओके, यो चाहिँ अब तपाईँको एयरपोर्टमा होइन, विनिङ मोमेन्ट पछि I think तपाईँको साथीभाइ, I think अर्गनाइजेसनको केही साथीहरू आयो होला, जुन सम्मान तपाईँले पाउनुपर्ने हो, जसरी welcome हुन्छ अरू स्पोर्ट्समा होइन, नेपाललाई रिप्रेजेन्ट गरेपछि, नेपालले जितेपछि या भनौँ राम्रो पर्फर्मेन्स गरेपछि जसरी आउनुहुन्छ नि दर्शकहरू, गभर्मेन्ट लेभलबाट मान्छेहरू, त्यो चाहिँ देखेको थिएन मैले।
हजुर, एयरपोर्ट। हजुर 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 हजुर
केही मान्छेहरू चाहिँ थिए।
हजुर, त्यही हो। यस्तो मेरो अस्ति लास्ट म यो भर्खर आउँदाखेरिको हो पिक्चर एयरपोर्टमा, मेरो फ्यामिलीहरू अनि मेरो लाइक हाम्रो घरतिरको मेरो दाईहरू, सिनियर दाईहरू, मेरो अङ्कलहरू भनौँ न सबैजना। अनि त्यही अलिअलि के भन्छ हाम्रो म चाहिँ चन्द्रगिरी नगरपालिकाको हो, अनि त्यहाँबाट चाहिँ अलिअलि आइदिनु भएको थियो।
ए ओके, ओके, सपोर्ट गर्नु, ओके।
हजुर, सपोर्ट गर्नुलाई, यसो welcome गर्नुको लागि। हजुर
तपाईँलाई चाहिँ के लागेको थियो, जस्तो एउटा खुसीको क्षण हो नि त होइन, तपाईँ यति एक्साइटमेन्टको साथ नेपाल फर्किनु भयो विथ च्याम्पियनसिप बेल्ट होइन, एक्सपेक्ट गर्नुभएको थियो?
हजुर हजुर हजुर
किन तपाईँले त अति न्युजहरू देखिराख्नु भएको थियो होला नि त, फुटबल, क्रिकेटको होइन, भलिबलको, जब उहाँहरू आउनुहुन्छ कसरी welcome गर्छ अडियन्सले, नेपाली जनताले, त्यस्तै सोच्नु भएको थियो कि होइन जे हुन्छ हुन्छ भनेर आउनु भएको थियो?
हजुर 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 हजुर,
Just be true.
Just be true मैले भन्दाखेरि त्यही हो। यस्तो म योभन्दा अगाडि लाइक 6 वर्ष अगाडि नेपाल आउँदाखेरि चाहिँ अलिअलि त्यति बेला पनि अलिअलि आइदिनु भएको थियो एयरपोर्टमा, त्यति नै अलिअलि आइदिनुहुन्छ होला भनेर मैले सोचेको थिएँ। तर यति बेला चाहिँ हल्का धेरै आइदिनु भएको थियो। तर त्यो धेरै भन्दा पनि त्यो लाइक सरकारभन्दा पनि हाम्रो मेरो आफ्नो मान्छेहरू भनौँ न।
बढी थियो।
हजुर। अनि अर्को कुरा चाहिँ के भने लाइक मैले सोचेको चाहिँ कि मलाई आफ्नो लागेको कुरा हो दाइ, हाम्रो फुटबल प्लेयरहरू, क्रिकेट प्लेयरहरू हुन्छ नि दाइ, उनीहरूलाई एयरपोर्टबाट निस्किने बित्तिकै भिआइपीबाट लिएर आउने दाइ, त्यो हुन्छ नि दाइ, भिआइपीबाट लिएर आउने त्यस्तो।
हो, हुन्छ।
अनि के अरे म त्यस्तो चाहिँ अब लाइक आफूलाई मलाई गरेन भनेर होइन दाइ होइन, तर त्यो नचिनी रहेछ भन्ने भनौँ न।
होइन, वर्ल्ड च्याम्पियन भएपछि डेफिनेटली भिआइपी होइन, भिभिआइपी ट्रिटमेन्ट नै दिनुपर्छ खास होइन।
हजुर।
मैले भने नि, स्पोर्ट्स यस्तो सिन हो वर्ल्डमै जसले देशलाई एकदम बेटर वेमा चिनाउँछ क्या, जुन नेपालमा भइ नै रहेछ। तर तपाईँले भने जस्तै कुनै स्पोर्ट्सको लागि चाहिँ दामी छ, कुनै स्पोर्ट्सको लागि चाहिँ ठिकै छ, गऱ्यो गऱ्यो भन्ने।
हजुर।
तर यो त खतरा हो नि त, यो बेल्ट वर्ल्ड च्याम्पियन हो, Not a joke होइन।
हजुर।
अब धेरैजनालाई आइएसकेको बारेमा थाहा छैन भने प्लिज गुगल गर्नु होला होइन, सायद थाहा हुन्छ नि त।
हजुर।
त्यो ठुलो एकदमै अर्गनाइजेसन, वर्ल्ड च्याम्पियनसिप हुन्छ नि, त्यहाँबाट अपरेट हुन्छ होइन।
हजुर। हजुर।
त्यसको च्याम्पियन तपाईँ हुनुभएको छ from Nepal, not a joke, it's not a joke.
हजुर। हजुर।
Okay, यो बेल्ट अहिले तपाईँले धेरैचोटि हुन्छ नि हेर्नु पनि हुन्छ होला, फिल गर्नु पनि हुन्छ होला नजिकबाट, it's your dream होइन।
हजुर। हजुर।
अहिले कस्तो छ लाइक हुन्छ नि फिल टाइम टु टाइम तपाईँले गर्नुहुन्छ when you look at this belt?
Kick boxing सुरु गर्दाखेरि च्याम्पियन हुने त अब लाइक गेम खेल्न सुरु गरेपछि च्याम्पियन हुने त सबैको सोच त हुन्छ त होइन। तर यति चाँडै च्याम्पियन हुन्छ भनेर मैले सोचेको चाहिँ थिएन त। लाइक यस्तो मेरो ड्याडी पनि पहिल्यैदेखि मार्सल आर्ट्समा हुन्थ्यो, अनि यहीँ नेपालदेखि नै कराटे खेल्नुभयो, किकबक्सिङ कराटे खेल्नुभयो, नेपाल च्याम्पियन हुनुभयो। त्यहाँबाट पनि धेरै लाइक बाहिर गएर पनि गेमहरू खेल्नुभयो। अनि K1मा फर्स्ट फाइटर नेपालबाट खेल्नुभएको पनि मेरो ड्याडी नै हुनुहुन्छ, देव कुमार घिमिरे।
ओके.
हजुर। अनि त्यसपछि त्यही हो, ड्याडीले पनि अब ड्याडीले गेम खेल्नु त भयो तर च्याम्पियन चाहिँ बेल्टसम्म चाहिँ पुग्नु भएन। अनि मैले जापान गएर सुरु गर्दाखेरि चाहिँ अब च्याम्पियन त म गेम खेल्न त सुरु गरेँ, तर यो च्याम्पियन चाहिँ जसरी पनि म हुन्छु, मेरो ड्याडीले जे गर्न चाहनु भएको थियो जे तर गर्न सक्नु भएन त्यो म गरेर मेरो ड्याडीलाई म गिफ्ट गर्न चाहन्छु भनेर त्यो सोचेर मैले गरेँ। अब गर्दा गर्दा त यति चाँडै हुन्छ भनेर त सोचेको थिएन, तर हुँदाखेरि चाहिँ एकदम खुसी लाग्ने होइन। अनि मलाई मेरो ड्याडीले नै ट्रेन गर्नुहुन्छ।
अझै पनि नाइस।
हजुर, मलाई मेरो ड्याडीले मेरो मेन ट्रेनर भनौँ न, मेरो ड्याडी नै मेरो ट्रेनर हो।
उहाँ पनि जापानमै हुनुहुन्छ क्या?
उहाँ पनि जापानमा हुनुहुन्छ।
ओके।
अनि त्यसपछि मलाई ड्याडीले नै किक पनि हान्न, पन्च पनि हान्न सबै मलाई ड्याडीले सिकाउनु भएको होइन। अनि जब ड्याडी मेरो कर्नर, मेरो एभ्री फाइटमा मेरो ड्याडी मेरो कर्नरमा हुनुहुन्छ। लाइक एभ्री फाइटमा मेरो ड्याडी कर्नरमा हुन्छ।
ओके
अनि मेरो यो बेल्टको बेला पनि, यो बेल्टको बेला पनि, लाइक एभ्री फाइटमा लाइक ड्याडीलाई जब ड्याडीको अगाडि यो बेल्ट हुन्छ नि त एकदम खुसी।
ओके। खुसी लाग्छ।
हजुर।
यो बेल्ट आउने बित्तिकै फर्स्टमा ड्याडी सम्झिनुहुन्छ, तर एउटा गिफ्ट के भने ड्याडीलाई मात्र भएन क्या गिफ्ट, यो फुल अन देशको लागि भइदियो क्या।
हजुर। हजुर। लाइक फुल त अभियसली सबै नेपालको लागि हो नि त।
त्यसको लागि चाहिँ thank you so much हाम्रो तर्फबाट होइन, मैले रिप्रेजेन्ट गरेर सम्पूर्ण नेपालीको तर्फबाट thank you so much पनि भन्न चाहन्छु होइन।
होइन त। हजुर। हजुर।
अब बिस्तारै बिस्तारै तपाईँलाई अझै सपोर्ट होइन, it's not necessary financial सपोर्टै हुनुपर्छ, बट एउटा मेन कुरा के भने आफूले गरेको अचिभमेन्टमा चाहिँ सबैजनाले एउटा रेस्पेक्ट मात्रै दियो भने I think यो ठुलो मोटिभेसन हुन्छ क्या।
हजुर। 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 त्यो तपाईँले भर्खर भन्नुभएको जस्तै त्यो फाइनेन्सियल्ली नभए पनि नेपाली चिन्दोस् भन्ने हुन्छ नि त, सरकारले चिन्दोस्।
हो नि, राइट।
लाइक नेपाली, हाम्रो नेपालीहरूले मैले तपाईँलाई अघि पनि भने, मलाई नेपालीभन्दा बढी त जापानीले चिन्छ कि त। मेरो इन्स्टामा पनि फलोवर हेर्नुभयो भने त होइन, नेपालभन्दा बढी जापानबाट फलोवरहरू बढी छ कि त। त्यही हो, मैले अब म नेपाल नआएको भएर पनि हुनसक्छ, म गएदेखि अब 6 वर्षपछि नेपाल आएको छु। अनि त्यही हो, मलाई आफूलाई के लाग्छ भने मलाई नेपालीहरूले चिन्दोस् जस्तो लाग्छ।